नमस्ते, टासिदिले सबैजनालाई। र म चाहिँ भने आज अलिक मेरो गाडी अलिक बिसन्चो भएको जस्तो भयो कि, त्यसले गर्दाखेरि यहाँनिर डक्टरकोमा लिएर आएको छु। के कसो हुनेछ, म अलरेडी ग्यारेजमा वर्कसपमा आइसकेको छु। यहाँनिर दुई तिनवटा गाडी लागिसकेको रहेछ र अहिले अब के कसो हुनेछ तपाईँहरूलाई अपडेट लिएर आउनेछु। र साथीभाइ हो, अब हाम्रो बिमारी गाडीहरू चाहिँ भित्र आइसकेको छ हस्पिटलमा। र यहाँनिर अब यहाँ डक्टरहरू आएकै छैन, डक्टर स्टाफहरू कोही आएको छैन हो। हाम्रो पालाले हेर्दैछ के हो कसो हो भनेर। अब सुरु भयो। ब्यारिङ ठिक छ, ओके छ, ठिक छ नि। अहिले चाहिँ भने अब मैले यो साइड चाहिँ खोलेर अलरेडी चेक गरिसकेँ। अलिअलि एउटा दुईवटा चिजहरू चाहिँ अब फेर्नुपर्छ भन्दैछ, हेरौँ। अब उतापट्टि खोल्दैछ। अब यो लेफ्ट साइडको फेरि चेक हुँदैछ, खोल्दैछ यहाँनिर डक्टरले। हुँदैछ आज वर्कसपमा काम के के हुन्छ। ल डक्टर साहब यो चेक गरिदिनु त अलिकता, के भएको यो। यता फर्काउँ, उता यता फर्काउँ, मुनि चेक गरौँ।
রবারটা নিয়ে আছে।
हातले राम्रो चेक गरौँ। मेन डक्टर साहब आइसकेको छ यहाँनिर, चेक हुँदैछ।
বুঝ যেটুকু আছে চলবে, বুঝলি? ওই বাইরে বাইরে এগুলাই ওইদিকের বলজনটা ইয়ে হয়ে গেছে, ডুপ্লিকেট লাগাইছে কে, ও নিচের বলজন আছে, ব্যারিং ঠিক আছে,
अच्छा, बुसठुस के रकम আছে?
মোটামুটি চলনেওয়ালাই আছে, চলনেওয়ালাই আছে।
হ্যাঁ ल त साथीभाइ हो, अहिले यो मेरो गाडीको एउटा सानो नक आउँदै थियो कि, त्यो चाहिँ के हो भन्दाखेरि यहाँनिर डक्टरकोबाट चाहिँ एकदम प्रुफ भइसक्यो कि यो चाहिँ डाइनामाको पुली हो भनेर। डाइनामाको पुली चाहिँ अब यहाँनिर खोल्दैछ। यो हाम्रो यो गाडीहरूको चाहिँ नि फेरि यस्तो हुँदो रहेछ कि यो डाइनामाको ब्यारिङ गयो भने नि क्या केही भएको न जस्तो छिरिरिरि गरेर आवाज आउँदो रहेछ कि। आज चाहिँ मैले चेन्ज गरेको छु, हेरौँ। अब यो देखाइदिउँ न कुन चाहिँ चेन्ज गरेँ है, घुमाउँदा अलि चेन्ज गरेको, के चेन्ज गरेको भनेर घुमाउनु। यो चाहिँ यो पुली क्या, यो चाहिँ चेन्ज गरेको छु, हेरौँ। ल ओके, फिट गरिदिउँ। अब यो सामानहरू चाहिँ यहाँ बाहिरबाट भए पनि यो सामान किनेर लगाएँ, अब हेरौँ। र यो एउटा के हो, यो लोवर बल जोइन्ट र यो चाहिँ upper ball joint, lower ball joint यो लगाएँ। के कसो हुन्छ हेरौँ। यो गएको रहेछ हो, हेर्दैछ उसले, खोल्दैछ भाइले। र यो 555 555 यो टायरको बल। ए अब यहाँतिर चाहिँ अब यो बाबाजी आमा
দিলাম না আমি একটু আগে।
दिया बस एकै हो। ओके, यहाँ चाहिँ अब यस्तो हुन्छ कि साथीभाइ, यहाँ चाहिँ अब हामी चाहिँ अब पसिना सरी भइरहेको हुन्छ कि आमा माग्नेहरू क्या हुन्छ नि, दुःख गरेर खाने चाहिँ होइन, माग्नेहरू दुःख गरेर खाने कस्तो हुन्छ भनेर चाहिँ म तपाईँलाई देखाउँछु है त। यी यहाँनिर चाहिँ उहाँहरू चाहिँ बिचरा दुःख गरेर खाने हो, हो कि होइन?
बिचरा है।
हजुर
कसैले पो एउटा किनिदिन्छ कि वा दुईवटा पो किनिदिन्छ कि है। सो दुःख गर्ने मान्छेहरू चाहिँ यहाँ भनिन्छ। उहाँ अहिले ऊ जाँदा गरे नि उपर उपर हेर्नुहोस् है लु, उहाँहरू चाहिँ माग्ने, पक्का माग्ने भन्छ उहाँहरूलाई चाहिँ, हो कि होइन?
हजुर हजुर,
पक्का कुरा गर्छु म। अब यहाँ साथी हो बिचरा ऊ यहाँनिर गरममा घुम्दै हो, दुःख गर्ने मान्छे घुम्नै पर्छ, दुःख गर्ने मान्छे हो नि त आमा है।
घुम्नै पर्छ दादा, नघुमे पनि कहाँ हुन्छ।
यस्तो हुन्छ यहाँतिर गरम भइरहेको हुन्छ कि आमा दादा बाबा बाबाजीको माताजीको भन्नेहरू चाहिँ यत्तिकै आउँछ क्या यहाँनिर वर्कसपमा पनि, वाक्कै लाग्छ क्या बिचरा। अब यहाँनिर हुँदैछ लोवर बल जोइन्ट चाहिँ पहिला है, भयो, हातमा लाग्ला नि फेरि।
भयो।
यो चाहिँ अब कोही मेसिनले होइन, एकदम म्यानुअल हातले गर्दैछ। जग यहाँबाट उठ्दैछ। ल त साथीभाइ हो, बिचरा यहाँ गरममा यो के भन्छ, यो के के हो यसको नामहरू, सब पानी सोर्नेदेखि लिएर माकुराको जालहरू झार्ने, यो गाडीको धुलोहरू सफा गर्नेहरू सबै ल्याएर घुम्दै रहेछ बिचरा।
पानी सोर्ने छ, माकुराका जाल झार्ने, गाडीको धुलो सुलो सफा गर्ने छ।
र मैले एउटा बोनी गरिदिएँ उहाँलाई, बिचरा दाजु बोनी गरिदिनुहोस् न भनेर बोनी गरिदिएँ कि।
हजुर हजुर हजुर,
र उहाँलाई सोध्नेछु बिचरा दिनभरिमा अब यस्तो गरममा दुःख गर्ने मान्छे हो। अब
दाजु पनि बोनी गराइदिएको एउटा।
लु कहाँदेखि कहाँसम्म, तिम्रो नाम भनौ त, तिम्रो नाम कहाँ?
दाजु नाम चाहिँ मोती रजक। म यो बेच्छु, पानी सोर्ने, माकुराका जाल सफा गर्ने, गाडीको धुलो सुलो सफा गर्ने। म दार्जिलिङ मोडसम्म यो बाबा लोकनाथ मन्दिरसम्म मलाई खोजे पनि म यही बाटोमै भेट्छु, म यही बाटोमा भेट्छु दादा। जुनीबाट भएको छ,
दाम त्यति बेला मिलिहाल्छ,
मिलिहाल्छ, राखे पनि त मिलिहाल्छ, मिलिहाल्छ मिलिहाल्छ
कम्ती बेसी मिलिहाल्छ। यो भिडियो हेरेर आयो भन्यो भने त झन् मिलिहाल्छ।
मिलिहाल्छ मिलिहाल्छ। दामको टेन्सन नगर्नु, मिलिहाल्छ। म दोकानभन्दा सस्तै दिन्छु, दोकानभन्दा सस्तै दिन्छु।
ल
यही बाटो हिँड्छु, लिने मान्छे लान्छ। यो दाजुले पनि बोनी गराइदिएको।
अब चाहिँ कता जाने?
अब यो ढाका पुलसम्म।
यता ल ओके ओके।
लु धन्यवाद दाजु।
ल साथीभाइ हो, दाहिनेपट्टि दायाँ बायाँ दुईपट्टिकै लोवर बल जोइन्ट चाहिँ फिट भइसक्यो अब है, भयो है।
लोवर बल फिट भयो।
अब अप्पर होइन,
अब अप्पर टायरन पनि छ।
र टायरटन पनि अब एकदम ए फ्ल्याक फ्ल्याक यस्तो भएछ टायरटन। अब टायरटन पनि हुनेछ साथीभाइ। ल साथीभाइ, सिलगढी आएकोपछि एकपल्ट टोटोमा चाहिँ चढ्नै पर्ने हुन्छ। ए हल्का टोटोमा अब जाँदैछु म चाहिँ यहाँ टोटोमा जाँदैछु। अब यहाँ लाइटको काम हुँदैछ। अब यहाँ कन्यादालाई यहाँनिर लाइट मिलाउनु अलिक साह्रै पर्दैछ। भागभाग हुँदैछ। यहाँ चाहिँ कसैलाई के भइरहेको हुन्छ, यहाँ कसैलाई चाहिँ फेरि हो लट्टीको फेरि हो।
लटरीवाला फोटो गरेर पहिला।
अब चाहिँ बल्ल बल्ल भयो, लाइट साइट मजाले। अब टिआरडी फिट भयो साथीभाइ। ल साथीभाइ चेकचाक भयो है यहाँनिर।
ल अब पछाडिको पनि ब्रेकहरू यसो टाइममा चेकचाक ठिक छ होइन? एकदम ठिक छ नि हो। ए पुरा छ नि, ठिक छ ठिक छ, ओके। यस्तो हुन्छ कि काम गर्नु आयो भने नि अब अर्को आइहाल्यो कान टोक्ने, यहाँनिर हेर्नुहोस् है, कान टोक्ने भनेको यो कामको बेलामा कान टोक्ने चाहिँ दुनियाँभरको आउँछ सिलगढीमा चाहिँ, अरू ठाउँ आउँदैन होला सायद। यस्तो हुन्छ है।
आउँछ, पावर ब्याङ्कवाला आउँछ, बुढिया कम्पनीको आउँछ।
ए कान टोक्नु आएको, ए यहाँ हेरिहाल्नु है। ल साथीभाइ हो, अब मोटामोटी गाडीको काम भइसकेको छ र अब स्टार्ट गरेर हेर्नेछु कस्तो साउन्ड आउँदो रहेछ। एकदम ठिक छ। अघि चाहिँ चिक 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 गरेर आवाज आउँदै थियो, अहिले चाहिँ त्यस्तो साउन्ड चाहिँ भएको छैन। रेस गर्नुहोस् त अलिक। अब गाडीको डक्टरले चेक गर्दैछ, हेरौँ।
आजलाई भिडियो यति नै। ओके, हेर्दै गर्नु।
ल साथीभाइ हो, अब मोटामोटी गाडीको काम भइसकेको छ, एकदम ठिक छ।